साथीहरू, सब्स्क्राइब गर्नुहोस् टेक्निकल गोर्खाली च्यानललाई र बेल आइकनलाई छुनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियोज सबैभन्दा पहिला हेर्नको लागि।
साथीहरू, आज म यस भिडियोमा हजुरहरूलाई आफ्नो मोबाइलबाट नेपाली वा अन्य सब्जेक्टको गाइड र नोट्सहरू कसरी पत्ता लगाउने भनेर देखाउनेछु। त्यसको लागि सर्वप्रथम हजुरले गुगल क्रोम खोल्नुपर्छ वा कुनै आफ्नो ब्राउजर खोल्नुहोला। अनि पछि चाहिँ www.khullakitab.com मा जानुहोस्। यसलाई हजुरले गुगलमा सर्च गरेर टपमा देखाइएको रिजल्टमा क्लिक गरेर पनि एसेस गर्न सक्नुहुन्छ। त्यसलाई खोलिसकेपछि यस्तो इन्टरफेस देखिन्छ साथीहरू। अनि त्यहाँ त्यो तिनवटा पहेँलो कलरको धर्सो चाहिँ त्यहाँको मेनु हो साथीहरू। त्यस मेनुमा क्लिक गर्नुहोस्। अनि त्यहाँबाट हजुरले नोट्स, सल्युसन्स, पेस्ट पेपर्स मा जान सक्नुहुन्छ। त्यसमा क्लिक गरेपछि मैले अहिले सल्युसन्स देखाएँ, किनभने मैले भिडियोको टाइटलमा सब्जेक्टको गाइडहरू कसरी देखाउने भनेर देखाएको छु। सल्युसन्समा गएर हजुरले गाइड बुक जसरी नै सबै एक्सर्साइजको एन्सरहरू देख्न सक्नुहुन्छ। सल्युसन्समा क्लिक गरेपछि जुन सब्जेक्टको हजुरले एन्सरहरू हेर्न चाहनुहुन्छ त्यो सब्जेक्टलाई क्लिक गर्नुहोस्। मैले यहाँ साइन्समा क्लिक गरेँ। त्यसपछि त्यहाँ दुईवटा पब्लिकेसन वा दुईवटा पब्लिकेसन देखाउनेछ। त्यो मध्ये जुन चाहिँ हजुरको बुक हो वा जुन बुकको हजुरलाई एन्सर चाहिएको छ त्यस बुकको पब्लिकेसनमा क्लिक गर्नुहोस् र यसरी सबमा एन्सरहरू देखिन्छ। टपमा लेफ्ट साइडमा च्याप्टर लिस्ट भनेर देखाएको छ। त्यो च्याप्टर लिस्टमा क्लिक गरेर हजुरले च्याप्टरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अर्को चाहिँ साथीहरू, नोट्स कसरी एसेस गर्ने, फेरि त्यही मेनुमा क्लिक गर्नु अनि नोट्समा क्लिक गर्नु, आफ्नो क्लासलाई क्लिक गर्नु अनि पछि चाहिँ सब्जेक्टलाई क्लिक गर्नु। र साथीहरू, जुन सब्जेक्टको हजुरलाई नोट्सहरू चाहिएको छ हो त्यो सब्जेक्टमा क्लिक गर्नुहोस्। जस्तो मैले यहाँ नेपालीमा क्लिक गरेँ। नेपालीमा क्लिक गरेपछि यहाँ लेसन देखाएको छ। जुन लेसनको हजुरलाई नोट छ हो त्यही लेसनमा क्लिक गर्नुहोस्। मैले नेल्सन मण्डेलामा क्लिक गरेको छु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ नेल्सन मण्डेलाको जुन लेसन छ हाम्रो नेपालीमा त्यसको सारांश देखिएको छ। यसरी हजुरले आफ्नो मोबाइलबाट गाइड बुकमा देखाए एक्सर्साइज र नोट्सहरू एसेस गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।